प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। देशभर शहीद सप्ताह मनाउने क्रम जारी। राणा शासन विरुद्ध लडेका बैजनाथ थारुको गाउँको अवस्थामा आएन सुधार, सम्झनामा संग्रहालय बनाइँदै। नेपाल चियामा भारतले अनिवार्य अक्सनको व्यवस्था गर्दै निर्यातमा संकट आउने भन्दै उत्पादक र व्यवसायी चिन्तामा। जीर्ण सडक र चालकको लापर्बाहीले दाङमा सवारी दुर्घटनामा आएन कमी। 5 वर्षमा 1300 दुर्घटना हुँदा 550 जनाले गुमाए ज्यान। र रुकुम पश्चिममा 3 दशक अघि सुरु भएको सिँचाइ आयोजना अझै अपुरो, 2 करोड लगानी हुँदा पनि परिणाम उपलब्धिविहीन। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यस बाहेक हामीसँग मातृ शिशु र आधारभूत स्वास्थ्य सुधारमा महिला स्वास्थ्य स्वयंसेविकाको भूमिका महत्त्वपूर्ण लगायत समाचार रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। विमानस्थल वरपरको डाँडामा बाक्लो तुवालोले ढाकेपछि हिमाली जिल्ला सङ्खुवासभाको तुमलिङटार विमानस्थलमा 3 दिनदेखि उडान ठप्प भएको छ। बिहिबारबाट तुमलिङटार विमानस्थलमा उडान भएको छैन। विमानस्थल वरिपरि भिजिबिलिटी 1 किलोमिटर मात्रै भएपछि उडान प्रभावित भएको नागरिक उड्डयन कार्यालय तुमलिङटारले जनाएको छ। मुन्धुम र संस्कृति बचाउने दायित्व समुदायका सबै सदस्यको रहेको पाँचथरको फिदिममा मुन्धुम तथा किराँती विषयक अन्तर्संवादका सहभागीहरूले बताएका छन्। एमाले कोशी प्रदेशको साहित्य र संस्कृति विभागले पाँचथरको फिदिममा आयोजित कार्यक्रमका वक्ताहरूले नेपालका मौलिक सभ्यता र संस्कृति जगेर्ना गर्ने दायित्व राजनीतिक दल र युवा पुस्ताको पनि रहेको बताएका छन्। सल्यानको त्रिवेणी गाउँपालिकाले ओडाबाट योजना सम्झौता गरिदिएपछि उपभोक्तालाई सहज भएको छ। पालिकाले 6 वडा मध्ये 1, 2, 4 र 5 को वडामै गएर योजना सम्झौताको काम सकिसकेको छ। वडाबाटै योजना सम्झौता हुन थालेपछि पालिकाका सर्वसाधारण तथा सेवाग्राहीलाई राहत मिलेको छ। नेपाल निजामती कर्मचारी संगठन गोर्खाको अध्यक्षमा शारदा प्रसाद भट्टराई चयन हुनुभएको छ। गोर्खा सदरमुकाममा आज सम्पन्न संगठन गोर्खाको 13 जिल्ला अधिवेशनले भट्टराई अध्यक्षमा सर्वसम्मत रूपमा 19 सदस्यीय कार्य समिति चयन गरेको हो। इतिहासविद महेश राज पन्तद्वारा लिखित पृथ्वीनारायण शाह सम्बन्धी भ्रम र यथार्थ विषयक इतिहास सम्बन्धी पुस्तकको नुवाकोटको साततले दरबार परिसरमा लोकार्पण गरिएको छ। नेपालय प्रकाशन गृहद्वारा प्रकाशित पन्तको पुस्तकमा पृथ्वीनारायण शाहमा इतिहासको चेतना, उपदेशको औचित्य र समावेश गरिएका छन्। हामीसँग बाँकी नै छन्। मातृ शिशु र आधारभूत स्वास्थ्य सुधारमा महिला स्वास्थ्य स्वयंसेविकाको भूमिका महत्त्वपूर्ण। देशभर 52,000 स्वयंसेविका सेवारत। र जीर्ण सडक र चालकको लापरवाहीले दाङमा सवारी दुर्घटनामा आएन कमी। 5 वर्षमा 1300 दुर्घटना हुँदा 550 जनाले गुमाए ज्यान।
प्रदेश विशेष, presented by Asian Paints. प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। देश र जनताका लागि जीवन बलिदान दिने शहीदहरूको सम्झनामा देशभर शहीद सप्ताह चलिरहेको छ। विभिन्न औपचारिक कार्यक्रमहरू भइरहेका छन्, तर राणा शासन विरुद्ध पश्चिम तराईमा किसान आन्दोलनको नेतृत्व गरेका शहीद बैजनाथ थारुको गाउँघरको अवस्थामा खासै सुधार आएको छैन। अहिले उनको गाउँमा संग्रहालय बनाउने काम भने भइरहेको छ।
बाँके पेडारीमा रहेको यो घर पश्चिम तराईमा राणा शासन र त्यो बेलाका शासकसँगै शोषक जमिनदार विरुद्ध किसान आन्दोलनको नेतृत्व गर्ने बैजनाथ थारुको हो। त्यति बेला यो घर भने थिएन, सानो छाप्रो थियो। त्यही जन्मनु भएको थियो क्रान्तिकारी किसान नेता बैजनाथ थारु। राणा शासन विरुद्ध पश्चिम तराईमा किसान आन्दोलनको नेतृत्व गरेका थारुलाई बस्ती नै घेरा हालेर भारतीय सैनिकले आक्रमण गरेका थिए। उहाँ गम्भीर घाइते हुनुभएको थियो। 2007 साल चैत 14 गते नेपालगञ्जमा उपचार गर्दा गर्दै उहाँको मृत्यु भयो। कमान्डो पोसाकमा हात हतियारसहित पुगेका भारतीय सैनिकले चारैतिरबाट पेडारी बस्ती घेराउ गर्दै आक्रमण गरेको प्रत्यक्षदर्शी बताउँछन्। त्यो क्षण निकै भयावह बनेको थियो।
मिला तरीन संगे नि हथियार रही सिंहिंदार बंदूक ले ले एकदम से करिए भइल। करिया करिया झुलवा, करिया जूता, बोट यहाँ से ठोलका बोट और लोहे के टोपी आ कटो खाली मुँहे भर निकल रहीन।
यो बस्तीमा जातीय र भाषिक विविधता भए पनि थारू समुदायको बाहुल्यता छ। बैजनाथ समाजवादी जननेता बीपी कोइरालाका अनुयायी तथा आदर्शवादी युवा नेता हुनुहुन्थ्यो। राणा शासनको अन्त्य र प्रजातन्त्रको बहाली लगत्तै नेपाली काङ्ग्रेसले उहाँलाई शहीद घोषणा गरेको थियो।
ये रुपया से अना रुपया से अना सरके सरके तो बाजार के पश्चिम पश्चिम अना तो आके यहाँ अमला पत्थर ही नहीं।
अदम्य साहस, दृढ सङ्कल्प र आत्मविश्वासका प्रतिमूर्ति मानिनुहुने बैजनाथ अशिक्षित भए पनि राजनीतिक चेतनाले भरिनु भएको थियो। पश्चिम तराईका जिल्लासँगै देशभर जमिनदार र राणा शासनको अन्याय, अत्याचार, शोषण र दमन बढ्दै गएको देखेपछि क्रान्तिको बाटो रोज्नु भएको जानकारहरू बताउँछन्।
भारतको मद्रासी सेनाले 52 घण्टासम्म राजापुरदेखि कटकुइयासँग आफ्नो कब्जामा लियो। किसानहरू सयौं किसान गिरफ्तार भए। त्यसमध्येमा किसान अगुवा 3 जनालाई यातनाबाट मृत्यु भए। त्यसमध्येमा बैजनाथ थारू एक पर्थे भने 6 जना राजनीतिक नेतृत्वलाई गिरफ्तार गरेर बहराइच जेलमा राखियो र 6 महिना बैजनाथ बहराइच जेलबाट नेपाल सरकारलाई हस्तान्तरण गरियो।
बैजनाथको योगदानको सम्झनामा बाँकेमा एउटा सङ्ग्रहालय निर्माण हुँदैछ। बैजनाथको योगदानको महत्त्व नयाँ पुस्तालाई बुझाउन आवश्यक रहेको युवा नेताहरू बताउँछन्।
यति लोकप्रिय जुन कि किसान शहीद उहाँ हुनुहुन्थ्यो, उहाँको नामबाट हाम्रो गाउँपालिकाको जुन नामाकरण गरिएको छ, एकदमै हामी स्थानीयवासीलाई, हाम्रो यो पिरारीवासीलाई एकदमै खुसीको कुरा हो।
हतियार सहित छिरेका सेनाको आक्रमणबाट जोगिन बैजनाथ धानको भकारीमा लुके पनि खोजेर नियन्त्रणमा लिई मरणसन्न अवस्थामा छाडेर फर्के। यो ऐतिहासिक ग्रामीण बस्तीमा अझै विकासले गति लिन भने सकेको छैन। कान्तिपुर समाचारका लागि जे पाण्डे, पेडारी, बाँके।
नेपाली चिया निर्यात रोक्न विभिन्न झमेला अघि सार्दै आएको भारतले फेरि नयाँ व्यवस्था लागू गर्न खोजेको र त्यसले नेपालमा उत्पादित चियालाई सङ्कट पर्ने सरकारवालाले बताएका छन्। चिया उत्पादक तथा सरकारवालाले आज झापाको बिर्तामोडमा आयोजना गरेको छलफल तथा संवाद कार्यक्रममा भारतले नेपालमा उत्पादित चियालाई लक्षित गरी अनिवार्य अक्सनको प्रावधान ल्याउन खोजेको बताइएको हो। नेपाली चियाको मुख्य बजार रहेको भारतको केन्द्र सरकारले आयात हुने चियालाई कसरी अनिवार्य रूपमा अक्सनमा राख्न सकिन्छ भन्ने गृह कार्य सुरु गरेपछि नेपाली चियाको निर्यातमा संकट आउन सक्ने भन्दै चिन्ता व्यक्त गरिएको हो। भारतले सबै प्रकारका आयातित चिया अक्सनको प्रणालीबाट भित्राउने गरी कानूनको निर्माण गर्न सुरु गरेको बताइएको छ। चिया समस्याको समाधानको लागि नेपालको खाद्य तथा गुण नियन्त्रण प्रयोगशालाको रिपोर्टले भारतमा मान्यता पाउनुपर्ने र त्यसका लागि नेपाल सरकारले पहल गर्नुपर्ने सहभागीले बताए। नेपालबाट भारतमा वार्षिक 1 करोड केजी चिया निर्यात हुने गरेको छ। चियाले झण्डै 4 अर्ब रुपैयाँ भित्राउने गरेको चिया उत्पादक बताउँछन्। खराब सडक, चालकको लापरवाही र फितलो अनुगमनका कारण दाङमा सवारी दुर्घटना र त्यसबाट हुने क्षतिमा कमी आउन सकेको छैन। 5 वर्षमा 1300 सवारी दुर्घटना हुँदा 550 जनाले ज्यान गुमाइसकेका छन्। दुर्घटना न्यूनीकरण र मानवीय क्षति कम गर्न सरकारवालाले सक्रियता बढाएको दावी गरिरहँदा तथ्याङ्क भने निराशाजनक छ।
चिसो मौसम, बाक्लो हुस्सु, साँघुरा र जीर्ण सडक, तीव्र गतिका कारण दाङमा हिजो आज दिनहुँ सवारी दुर्घटना हुने गरेका छन्। पछिल्लो 2 महिना मङ्सिर र पुसमा मात्रै साना ठुला गरी 123 सवारी दुर्घटनामा 21 जनाको मृत्यु भइसकेको छ। दुर्घटनामा पर्ने र मृत्यु हुनेहरूमा मोटरसाइकल प्रयोगकर्ता बढी छन्।
पुसको महिनामा अलि अन्य महिनाभन्दा पनि अलि बढी भएको देखिन्छ। विशेष गरेर त्यसमा पनि दुई पाङ्ग्रे सवारी साधनमा मोटरसाइकलहरू बढी भएको देखिन्छ। त्यसमा पनि विशेष गरेर 18 देखि 30 वर्ष बिचको युवाहरू एक्सिडेन्टमा परेको अवस्था देखिन्छ।
प्रहरीको भनाइलाई आधार मान्ने हो भने दाङमा दिनहुँ साना ठुला 20,000 सवारी गुड्छन्। दिनहुँ जसो नै दुर्घटना हुने गरेका छन्। दुर्घटनापछि घटनाको अनुसन्धान गरी दोषी पत्ता लगाउने र कानुनी कारबाहीको दायरामा ल्याउनु पर्ने त छँदैछ। मृतकका परिवारले क्षतिपूर्तिको माग राख्दै गर्ने आन्दोलन, सडक जाम लगायतले प्रहरीलाई शान्ति सुव्यवस्था कायम गरी सडक सुचारू गर्न निकै सास्ती हुने गरेको छ।
सुरुमा दुर्घटना भयो, आफ्नै कारणले सवारी साधनको लाइसेन्स नभएका मापसे गरेका मान्छेहरूको दुर्घटना गराउँछन्, घाइते हुन्छन्। त्यो पश्चात सवारी साधन भाग्छ, सीसीटीभी छैनन्, खोज्न सकिन्न, खोजिँदैन भनेर भागे तिनीहरू, हाम्रो उपचारमा कठिनाइ भयो भन्ने एउटा हैरानी। त्यो खोज्नलाई बहुत मेहनत गर्नुपर्छ। खोजेर ल्यायो बडो मुस्किलसँग, खोजेर आउने बित्तिकै अब 80 लाख 60 लाखबाट मृत्यु पश्चात चाहिँ ठुलो बार्गेनिङ, हाम्रो ऐन कानुनभन्दा माथिल्लो बार्गेनिङ गर्ने क्रम बढ्दो रहेछ।
दुर्घटनाको मुख्य कारण साँघुरा र निर्माणाधीन अलपत्र सडक तथा तीव्र गति नै रहेको पाइएको छ। 30 महिनामा सक्ने गरी 6 वर्षअघि काम सुरु गरिएको घोराही तुलसीपुर 4 लेन सडक अलपत्र छ। 4 पटकसम्म म्याद थप गर्दा पनि भारतीय ठेकेदारले काम नगर्दा ठेक्का तोडियो। ठेक्का तोडेपछि सरकार आफैले मर्मत गरेको सडक जीर्ण बन्न थालिसकेको छ। हाल सरकारले नै निर्माण गर्ने गरी 3 अर्ब 99 करोडमा बहुवर्षीय योजनामा पारेर अर्थ मन्त्रालयले बजेटको स्रोत सुनिश्चित गरे पनि काम अघि बढेको छैन।
त अब साँघुरो छ बाटो, अब अप्ठ्यारो भइहाल्छ नि। अब ठुलो गाडीमा त भस्म अप्ठ्यारो हुन्छ, बाइक रोक्नै परिहाल्छ। अब गाडीमा हिँड्दाखेरि एक्सिडेन्ट भइहाल्छ कहिलेकाहीँ।
बाटो सिङ्गल, गाडी चाप उति छ, अनि अप्ठ्यारै हुन्छ सर। यो अब सिङ्गल बाटो, गाडी यस्तो भिडभाड छ, बाटो साँघुरो छ।
लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये सबैभन्दा बढी सवारी दुर्घटना हुने र ज्यान गुमाउनेमा दाङ पहिलो नम्बरमा छ। प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पुस 26 गतेसम्म 746 दुर्घटना हुँदा 185 जनाको मृत्यु भएको छ भने दाङमा मात्रै 48 जनाको मृत्यु भएको छ। दुर्घटना न्यूनीकरणका लागि प्रदेश सरकारको योजना के छ त?
लुम्बिनी प्रदेशको बढ्दो दुर्घटनाको कुरा गर्दा हाम्रा सडकका कुराहरू र ओभर स्पिडका समस्याहरू देखिएका छन्। त्यसका लागि हामी तुरुन्तै अहिले यो माघ पछाडि नै सरोकारवाला गाडी व्यवसायीहरू जुन के भन्छ त्यो सवारी होइन यातायात व्यवसायीहरू र सरोकारवालाहरूसँग बसेर हामीले कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराको लागि अध्ययन गरेर तुरुन्तै हामी बस्दैछौँ।
2075-76 देखि गत आर्थिक वर्षसम्मको तथ्याङ्क अनुसार दाङमा 1300 बढी दुर्घटनामा परी 550 जनाको मृत्यु भएको छ। चालकको लापरवाही, सवारी साधनको यान्त्रिक गडबडी, सडकको दुरावस्थाका कारण दुर्घटना भएको ट्राफिक प्रहरी कार्यालय दाङले जनाएको छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। जिम्मेवार निकायले गम्भीरतापूर्वक काम नगर्ने हो भने सरकारी लगानी कसरी परिणामविहीन हुन पुग्छ भन्ने उदाहरण रुकुम पश्चिमको एउटा सिँचाइ आयोजना। झण्डै 3 दशक अघि थालिएको यो सिँचाइ आयोजनामा 2 करोड रुपैयाँभन्दा बढी लगानी भइसक्दा पनि सम्पन्न हुन सकेको छैन।
आजभन्दा 29 वर्ष अघि रुकुम पश्चिमको हालको मुसिकोट नगरपालिका वडा नम्बर 12 स्थित काइया खोलाबाट नहर बनाएर आसपासका खेत खल्यान र पाखाहरूमा सिंचित गर्ने योजना सहित सुरु भएको थियो काइया खोला साधन चौर सिँचाइ आयोजना। तर निकै लामो समय बित्यो, देशमा व्यवस्था बदलिए पनि यो आयोजनाले भने पूर्णता पाएन। मुसिकोटका वडा नम्बर 12, 13 र 14 समेतको पनि भूभागमा सिँचाइ गर्ने उद्देश्यले 2052 सालदेखि निर्माण थालिएको यो आयोजनामा विभिन्न चरणमा गरेर अहिलेसम्म झन्डै 2 करोड लगानी भइसकेको भए पनि परिणाम आउन सकेन।
त्यो सिँचाइ योजनामा म सदस्य भएर पनि काम गरेका थिएँ। काम भएको हो। त्यसपछि भौगोलिक स्थितिले गर्दा पनि त्यो खण्ड खण्डमा पहिरोहरू जाने, पहिरोहरूले गर्दा नोक्सान क्षति भयो र थप बजेट आउन सकेन। त्यसपछि बजेट आउन सकेन र काम अल्पत्र योजना यो नहर अल्पत्रै भयो।
कुल 4 किलोमिटर लामो नहर बनाएर मुसिकोटका 12, 13 र 14 को झन्डै 3 हेक्टर भूभागमा सिँचाइ गर्ने भनेर थालिएको यो आयोजनामा पछिल्लो पल्ट 2066 सालमा तत्कालीन जिल्ला विकास समितिबाट 25 लाख र सिँचाइ कार्यालयबाट 20 लाख गरी कुल 45 लाख लगानी गरेर सुधारको प्रयास गरिएको भए पनि काम पूरा भएन। वर्षौंसम्म नहरको काम नसकिएपछि त्यो बेला झन्डै 80% काम सकिएको यो आयोजनाले पूर्णता नपाउँदा एकातिर नहर जीर्ण बनेको छ भने अर्कोतिर यस भेगका किसानहरू पाइपको पानीले जमिन सिँचाइ गर्दै जसोतसो कृषि कर्म गरिरहेका छन्।
सिँचाइ भए हामीलाई राम्रो हुन्थ्यो। नहर आउँछ भनेर पहिला नहर खने, नहर त्यतै भित्रभङ्ग हरायो। हामीलाई आश मात्रै देखाए। अहिले हामी पाइपबाट पानी हालिरहेको छौँ, जग्गामा हाम्रो भ्याउँदैन, त्यही भएर हामीलाई गाह्रो छ।
नेताहरूलाई धेरैचोटि आग्रह गऱ्यौँ हामीले यो आयोजना बनाइदिनु पऱ्यो भने धेरैचोटि उहाँहरूले आश्वासन दिनुभयो। यो सम्पन्न गरिदियो भने कुनै पनि अब प्रतिनिधिहरूले सम्पन्न गरिदियो भने चाहिँ म लगायत हाम्रो यो सम्पूर्ण यो टोलवासी, यो 13 नम्बर काउलीचौरवासीहरू सबैलाई नै आभारी हुने थियौँ।
पछिल्लो समय रुकुम पश्चिममा अरू विभिन्न भौतिक निर्माणका काममा ठुलै लगानी भएको छ, तर करोडौं लगानी गरिएको र किसानलाई प्रत्यक्ष लाभ पुग्ने अपेक्षा गरिएको यो आयोजनालाई पुनर्निर्माण गरेर अहिलेसम्मको लगानीको संरक्षण तथा जनहितको काम गर्नमा भने कसैको ध्यान जान सकेको छैन।
नगरको चाहिँ बजेटले नभ्याउने अवस्था भयो हुनाले त्यसमा चाहिँ हामीले अहिले नगरपालिका चाहेर पनि त्यो हुन सक्ने स्थिति छैन र हामीले केन्द्र प्रदेशलाई पनि त्यो कुरालाई चाहिँ नगरबाट हामीले चाहिँ मैले चाहिँ पहल गरेर चाहिँ त्यसलाई माग गर्ने कुरा गरेका छौँ र राज्यले त्यो माथिबाट सङ्घबाट हेर्नुपर्ने जुन एउटा बजेटको व्यवस्था करोडौँ चाहिँ लगानी लाग्ने हुनाले अहिले हामीले नगरले गर्न सकिन्छ र हामीले माथिल्लो चाहिँ निकायमा प्रदेश सरकार र केन्द्रीय सरकारलाई चाहिँ माग गर्ने पठाउने कुराहरू चाहिँ भइरहेछ।
केही स्थानमा पहिरो गएर नहर भत्किएको र बाँकी ठाउँमा नहर जीर्ण भएको भए पनि थप लगानी गरेर गम्भीरताका साथ बाँकी काम गरेमा यो आयोजनाले पूर्णता पाउन सक्ने आशा किसानको छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
नेपालको स्वास्थ्यका मेरुदण्ड हुन् महिला स्वास्थ्य स्वयंसेविका, जसले अहिले पनि ग्रामीण भेग र दूरदराजका बस्तीमा मातृ शिशु स्वास्थ्य र आधारभूत स्वास्थ्य सुधारका लागि काम गरिरहेका छन्। ग्रामीण भेगमा स्वास्थ्य स्वयंसेविकाको क्रियाकलापबारे अमृता अनमोलको यो रिपोर्ट।
ताबे आफूले खानुभन्दा बढी खानेकुराहरू खाने र गह्रौँ चिजहरू नउचाल्ने र आराम गर्ने। अनि उहाँ स्वास्थ्य संस्थामा म्याडमहरूले बोलाएको बेलामा गएर हामीले के के गर्नुपर्छ, उहाँहरूको खुन चेक गर्नुपर्छ, नानीको धड्कनहरू सुन्नुपर्छ, तिनीहरू सबै तिमीहरूले गर्नुपर्छ।
उहाँ हुनुहुन्छ रूपन्देहीको कञ्चन गाउँपालिका 2 विजयनगरकी स्वास्थ्य स्वयंसेविका डिलमाया घरती, जसले मातृ शिशु स्वास्थ्यका लागि 14 वर्ष अघिदेखि यसैगरी घर गाउँ र टोल टोलमा पुगेर स्वास्थ्य परामर्श गरिरहनु भएको छ।
गर्भवती भएदेखि हामी 5 वर्षसम्म तिनीहरूलाई सम्झाउने, बुझाउने, जोख्ने, खोपमा लैजाऊ जाऊ भन्ने।
सानोतिनो समस्या आयो भने पनि अब हामी उहाँ स्वयंसेविकाको घरमै आएर सल्लाह लिन्छौँ। अनि अलिकति कम बढी चाहिँ भएछ भने चाहिँ उहाँले अब स्वास्थ्य चौकी लैजाऊ भनेर सल्लाह दिनुहुन्छ। अब खाँदाखेरि कसरी कुन तरिकाले खाने भन्ने कुराहरू पनि सिकाउनुहुन्छ।
स्वास्थ्य स्वयंसेविकाले गाउँघरका घर घरमा पुगेर प्राथमिक उपचारसँगै सुरक्षित मातृत्व, परिवार नियोजन, झाडा पखाला, श्वास प्रश्वास नियन्त्रण, पोषण र बाल स्वास्थ्य सेवा दिन्छन्। खोप अभियानदेखि आधारभूत स्वास्थ्य कार्यक्रमको प्रवर्धन गर्छन्।
135 घर हेर्छु मैले। 135 घरमा आधी जति मुस्लिम छन्, दलित पनि छन्, हरिजन भार पनि छन्, अनि थारू पनि छन्।
राम्रो राम्रो खानेकुरा खाने, पोसिलो खानेकुरा खाने, जस्तै दुध, दही, दही होइन, माछा मासु।
महिला स्वास्थ्य स्वयंसेविकाहरूले गर्भवतीलाई गर्भजाँच र सुत्केरी हुन आफैले स्वास्थ्य संस्था लैजान्छन्। हरेक ओडामा गर्भवती र सुत्केरी सहितको स्वास्थ्य आमा समूह गठन गरेर मातृ शिशु र आधारभूत स्वास्थ्यबारे सिकाउँछन्।
तपाईहरुलाई हामीलाई भन्न सक्नुहुन्छ। हामीले चाहिँ तपाईहरुको गोप्य र गोपनीयताका साथ उहाँहरूलाई पुर्याउँछौँ।
रूपन्देहीको समरीमाई गाउँपालिकामा त महिला स्वास्थ्य स्वयंसेविका र स्वास्थ्य आमा समूहको पहलमा असुरैना हेल्थ पोस्टमा सुत्केरी कुरुवा घर बनेको छ। समरीमाई गाउँपालिका र फेयरमेड फाउन्डेसनको आर्थिक सहयोगमा कुरुवा घर बनेपछि सुत्केरी हुन आउने महिला बढेका छन्।
पहिला यहाँ मान्छे आउनको लागि डराइराखेको थिएन। पहिला भैरामा लिएर गइहाल्थेन, कहिले कसैले घरमै हुन्थ्यो बच्चा। अब यो डाक्टरी बनेपछि राम्रो भयो।
आर्थिक वर्ष 2045-46 देखि अहिलेसम्म आउँदा देशभरमा करिब 52,000 महिला स्वास्थ्य स्वयंसेविका छन्, जसले चिकित्सकको पहुँच नहुने ठाउँमा आधारभूत स्वास्थ्य सुधार र मातृ शिशु मृत्यु घटाउन सघाइरहेका छन्।
स्वयंसेवाका नाममा निशुल्क खटेका यी महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन गर्न सरकारबाट थप सुविधा र निवृत्तिभरण आवश्यक छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, रूपन्देही।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।